अनि यो क्यामेरामा एउटा इन्ट्रेस्टिङ चिज के छ थाहा छ? यसमा चाहिँ स्लो मोसन पनि हुन्छ। क्यामेरा किनेर चाहिँ इफ हजुरहरू सोच्दै हुनुहुन्छ म चाहिँ टिकटकको भिडियोहरू बनाउँछु अनि इन्स्टाग्रामको रिलहरू बनाउँछु, त्यो हजुरहरू बनाउन सक्नुहुन्छ। हिँड्दा चाहिँ कतिको स्टेबल छ, म चाहिँ एकदमै फास्ट हिँड्दैछु होइन, तर नि केही पनि सेक हुन छैन। पुरा हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। पुरा म हिँडेर चाहिँ देखाउँदैछु कि म चाहिँ अब दौडेर नै हजुरहरूलाई देखाउँछु। दौड्ने बेला नि के कस्तो स्टेबल देखाउँदैछ त्यो नि बताइदिनु होला। अहिले मार्केटमा एक्सन क्यामेराहरू धेरै छन्, तर त्यो त्यत्तिकै नै एक्सपेन्सिभ पनि छन्। अनि जुन यो क्यामेरा छ, अहिले यो क्यामेरा लन्च भएको करिब 4 देखि 5 वर्ष भइसकेको छ। के अहिलेको समयमा यो क्यामेराले त्यत्तिकैको पर्फर्मेन्स दिन सक्छ त? त्यसैको बारेमा हामी हेर्नेछौँ अनि यो क्यामेराको चाहिँ फुल रिभ्यू गर्नेछौँ। नमस्ते, अहिले हजुरहरू जुन यो भिडियो देख्दै हुनुहुन्छ यो भिडियो सुट हुँदैछ गोप्रो हिरो 8 ब्ल्याकबाट। नमस्ते, मेरो नाम चाहिँ सुशील, म चाहिँ सुदूरपश्चिम कञ्चनपुरबाट अनि अहिले म छु बेङ्गलोरमा। अनि म चाहिँ एउटा ट्राभल कन्टेन्ट क्रिएटर हो। अनि आज चाहिँ हामीहरू रिभ्यू गर्नेवाला छौँ गोप्रो हिरो 8 ब्ल्याकको। अनि जुन यो क्यामेरा छ, यो क्यामेरा चाहिँ 4K सम्म रेकर्डिङ गर्न सक्छ। जुन अहिले चाहिँ हजुरहरू यो भिडियो देख्दै हुनुहुन्छ, यो भिडियो सुट हुँदैछ 2.7K 60 FPS wide एङ्गलमा। जुन आउटसाइड क्ल्यारिटी छ त्यो चाहिँ केही यस्तो आउँछ। अनि जुन हजुरहरू यो भिडियो देख्दै हुनुहुन्छ, यो भिडियो सुट हुँदैछ 4K 30 FPS super view मोडमा। अनि हजुरहरू चाहिँ देख्न सक्नुहुन्छ के कस्तो भ्यू देखिन लाग्छ भनेर चाहिँ। अनि यो जुन गोप्रोको क्यामेरा छ यो चाहिँ एकदमै स्टेबल छ अनि माइक पनि एकदमै दामी छ। म चाहिँ एकदमै सानो स्वरले बोल्दैछु। अनि अहिले सुट हुँदैछ 2.7K 60 FPS super भ्यूमा। जुन हजुरहरू चाहिँ यसो कम्पेयर गर्न सक्नुहुन्छ होइन, अघि चाहिँ कतिको थियो र वाइड एङ्गलमा चाहिँ अहिले चाहिँ सुपर भ्यू लगाएर चाहिँ के कस्तो देखिन लाग्छ भनेर चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ कति ठुलो भ्यू देखाउँदैछ पछाडिसम्म, त्यो चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो भिडियो चाहिँ केही यस्तो सुट हुँदैछ, 120 FPS मा चाहिँ वाइड एङ्गल लगाएर चाहिँ सुट हुँदैछ। हजुरहरूलाई चाहिँ के कस्तो देखिन लाग्छ त्यो चाहिँ कमेन्ट गरेर बताइदिनु होला। अनि केही यस्तो देख्न सकिन्छ। अनि हजुरहरूलाई क्ल्यारिटी नि के कस्तो आउँदैछ त्यो नि कमेन्ट गरेर बताइदिनु होला। अनि हिँड्दा चाहिँ कतिको सेक हुन्छ त्यो चाहिँ हजुरहरू चाहिँ यो भिडियोदेखि चाहिँ हेर्न सक्नुहुन्छ। हिँड्दा चाहिँ कतिको स्टेबल छ, म चाहिँ एकदमै फास्ट हिँड्दैछु होइन, तर नि केही पनि सेक हुन छैन। पुरा हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। पुरा म हिँडेर चाहिँ देखाउँदैछु कि पुरै थोरै नि सेक हुन छैन। स्टेबल चाहिँ के कस्तो छ हजुरहरू कमेन्ट गरेर बताइदिनु होला। अनि जुन हजुरहरू चाहिँ म चाहिँ अब दौडेर नै हजुरहरूलाई देखाउँछु। दौड्ने बेला नि के कस्तो स्टेबल देखाउँदैछ त्यो नि बताइदिनु। अनि अब कुरा गरौँ ब्याट्रीले चाहिँ कतिको सपोर्ट गर्छ भनेपछि चाहिँ मैले चाहिँ यो क्यामेरादेखि चाहिँ करिब 1 घन्टादेखि सुट गर्दैछु होइन, तर नि अहिले नि 43% चाहिँ चार्ज छ होइन। जुन हाम्रो यतातिर साइडमा चाहिँ क्यामेरा हुन्छ अनि त्यसैको साइडमा चाहिँ एउटा सानो डिस्प्ले हुन्छ, त्यसमा चाहिँ टाइमर देखाएको हुन्छ अनि कुन भिडियोमा अनि यो भिडियो चाहिँ कतिको रेजुलेसनमा चाहिँ सुट हुँदैछ त्यो देखाउँछ। अनि प्लस त्यो ब्याट्री हेल्थ चाहिँ कति छ भनेर चाहिँ त्यो नि देखाउँछ। मेरो यो क्यामेरामा चाहिँ जुन ब्याट्री छ नि त्यो चाहिँ गोप्रोको ओरिजिनल ब्याट्री हो। अनि सायद यो ब्याट्रीलाई हेरेर यस्तो लाग्छ कि यो ब्याट्री चाहिँ एकदमै पुरानो हो, तर नि यो समयसम्म नि राम्रो पर्फर्मेन्स देखाउँदैछ यो ब्याट्रीले चाहिँ। इफ हजुरहरू चाहिँ क्यामेरा किन्दै हुनुहुन्छ भनेपछि चाहिँ गोप्रोको चाहिँ ओरिजिनल ब्याट्रीहरू किन्नु होला। त्यो ब्याट्रीले चाहिँ हजुरको क्यामेरा लाइफलाई चाहिँ एकदमै बेटर बनाउनमा मद्दत गर्नेछ। इफ हजुरहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भनेपछि चाहिँ please like, share and subscribe गरिदिनु होला। अनि एउटा प्यारो कमेन्ट गरेर चाहिँ हाम्रो च्यानललाई अघि बढाउनलाई मद्दत गरिदिनु होला। अब हिटिङको कुरा गर्ने हो भनेपछि चाहिँ नर्मल एउटा सानो क्यामेरा होइन, नर्मल हिट हुन्छ, नर्मल भन्दा नि अलिकति धेरै हिट हुन्छ। फर्स्ट फर्स्ट चाहिँ हजुरहरूलाई चाहिँ किन्दा चाहिँ धेरै हिट भयो भन्ने जस्तो चाहिँ फिल हुनसक्छ, बट समय बित्दा बित्दा चाहिँ त्यसको मतलब हुँदैन। अनि जतिको चाहिँ यो बजेटमा चाहिँ यत्तिको पर्फर्मेन्स दिँदैछ त्यतिमा चाहिँ इनफ हो। यो क्यामेरा चाहिँ कतिको स्टेबल छ त्यो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ आफ्नो हात पुरै हल्लाउँदैछु होइन, अनि क्यामेरालाई नि मुभ गर्दैछु। अनि हजुरहरू चाहिँ देख्न सक्नुहुन्छ कि के कस्तो स्टेबल भएर चाहिँ भिडियो सुट हुँदैछ। अनि अब कुरा गरौँ गोप्रोमा चाहिँ नर्मली के के प्रब्लमहरू आउँछ भनेर। गोप्रोले चाहिँ हजुरहरू चाहिँ दिनमा चाहिँ राम्रोसँग सुटिङ गर्न सक्नुहुन्छ, बट नाइटमा चाहिँ हजुरहरू सुटिङ गर्न सक्नुहुन्न। किन भनेपछि जुन गोप्रोको चाहिँ लो लाइट पर्फर्मेन्स छ नि त्यो चाहिँ एकदमै खराब छ। त्यही भएको कारणले चाहिँ इफ हजुरहरू नाइटमा नि सुट गर्न चाहनुहुन्छ अनि डेमा नि सुट गर्न चाहनुहुन्छ भनेपछि चाहिँ गोप्रो चाहिँ हजुरहरू नलिनु होला। गोप्रोको नोइस क्यान्सलेसन छ त्यो पनि एकदमै दामी छ। अनि गोप्रोमा चाहिँ स्पेसली के गर्नुपर्छ भनेपछि चाहिँ गोप्रोमा चाहिँ हामीले चाहिँ एउटा मेमोरी कार्ड नै किन्नुपर्ने हुन्छ, जुन मेमोरी कार्ड चाहिँ नर्मल मेमोरी कार्डभन्दा चाहिँ अलिकति फरक हुन्छ। जुन इफ हजुरहरू चाहिँ 4Kमा रेकर्डिङ गर्नुहुन्छ भनेपछि चाहिँ हजुरहरूले चाहिँ हेभी मेमोरी कार्ड किन्नुपर्ने हुन्छ, जसको बारेमा चाहिँ I think युट्युबमा भयो अनि केही सोसल मिडियामा चाहिँ त्यसको बारेमा धेरै जानकारी हुँदैन। इफ हजुरहरू चाहिँ गोप्रो किन्दै हुनुहुन्छ भनेपछि चाहिँ हजुरहरू एउटा मेमोरी कार्ड किन्नुहोला, जुन मेमोरी कार्ड चाहिँ स्यान्डिस्क भयो अनि अरू कुनै स्यामसुङ त्यस्तो चाहिँ मैले चाहिँ स्यामसुङको मेमोरी कार्ड किनेको छु, स्यामसुङ इभो प्लस भन्ने चाहिँ। अनि यसले चाहिँ जुन 4Kको फुटेजहरू हुन्छ नि त्यो चाहिँ एकदमै स्मुथ तरिकाले चाहिँ हाम्रो मोबाइलभित्र ट्रान्सफर हुनमा चाहिँ कुनै पनि प्रब्लम देखाउँदैन। इफ हजुरहरू चाहिँ सानो मेमोरी कार्ड हाल्नुहुन्छ अनि लो पर्फर्मेन्सवाला चाहिँ मेमोरी कार्ड हाल्नुहुन्छ भनेपछि चाहिँ हजुरको भिडियो चाहिँ क्लियरली आउँदैन। अनि इफ हजुरहरू चाहिँ कुनै स्यान्डिस्कको मेमोरी कार्ड किन्दै हुनुहुन्छ भनेपछि चाहिँ एक्सट्रिम मेमोरी कार्ड किन्ने, एक्सट्रिम प्रो र एक्सट्रिम भन्ने चाहिँ एउटा मेमोरी कार्ड हुन्छ होइन, अनि अल्ट्रा भन्ने नि मेमोरी कार्ड हुन्छ, त्यो अल्ट्रा चाहिँ नकिन्नु होला। अनि जुन मेमोरी कार्ड अनि एक्सट्रिम र एक्सट्रिम प्रो भन्ने चाहिँ मेमोरी कार्ड हुन्छ, त्यो चाहिँ मेमोरी कार्ड किन्नु होला। अनि अब कुरा गरौँ मैले चाहिँ यो क्यामेरा कतिको किनेँ अनि कहाँबाट किनेँ त्यसको बारेमा। फर्स्ट अफ अल म आफ्नो बारेमा बताइदिन्छु। मेरो नाम चाहिँ सुशील हो अनि म चाहिँ सुदूरपश्चिम कञ्चनपुरबाट हो। अनि अहिले म काम गर्नको लागि आएको छु बेङ्गलोरमा। यो क्यामेरा मैले बेङ्गलोरमा केआर मार्केटदेखि किनेको करिब 12,000 भारुको। अनि यो क्यामेरा कुनै नयाँ क्यामेरा होइन, यो चाहिँ सेकेन्ड ह्यान्ड क्यामेरा हो, त्यही भएर चाहिँ 12,000 भारुको मिलेको। इफ हजुरहरू चाहिँ यो क्यामेरा चाहिँ नयाँ किन्नुहुन्छ भनेपछि चाहिँ हजुरहरूलाई 25देखि 30 हजारसम्म मजाले भारुको पर्छ। अनि जुन यो भिडियोको क्ल्यारिटी छ हजुरहरू चाहिँ हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ के कस्तो भिडियो क्ल्यारिटी छ, मलाई नि कमेन्ट गरेर बताइदिनु होला। अनि आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। हस्त धन्यवाद, नमस्ते।